राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आइतबार बसेको सचिवालय बैठकले 5 महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकले अव्यवस्थित बसोबासको समस्या समाधानदेखि आगामी निर्वाचन र पार्टी संरचनासम्मका विषयमा निर्णय सार्वजनिक गरेको हो। बैठकले मुलुकभर विद्यमान अव्यवस्थित बसोबासलाई सम्बोधन गर्न सरकारले चाँडै अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्नेमा जोड दिएको छ। वास्तविक भूमिहीन सुकुम्बासीलाई सुरक्षित बसोबासको व्यवस्था गर्नुपर्ने उल्लेख गर्दै प्राधिकरणको प्रतिवेदन नआएसम्म अन्य व्यक्तिमाथि कुनै कारबाही अघि नबढाउन सरकारलाई सुझाव दिने निर्णय गरेको छ। साथै स्थानीय तहहरूले संरचना भत्काउने क्रममा संवेदनशीलता अपनाउनु पर्नेमा पनि पार्टीले जोड दिएको छ। त्यसैगरी आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया तय गर्दै स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा 2083 पारित गरेको छ। उक्त रूपरेखा कार्यान्वयनका लागि विपिन कुमार आचार्यको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरिएको छ। बैठकले पार्टीको संसदीय दलको संशोधित विधान अनुमोदन गर्नुका साथै पार्टीको पहिलो महाधिवेशन सम्पन्न गर्न महाधिवेशन कार्यविधि 2083 पनि पारित गरेको छ। यस्तै बागमती प्रदेश समितिको सिफारिस अनुसार रसुवा जिल्ला समिति विघटन गरी नयाँ प्रक्रियाबाट पुनर्गठन गर्ने निर्णय समेत बैठकले गरेको छ।